जेब्रा झोला बोकेर इपिएस प्रणाली मार्फत कोरिया जान लाग्नु भएको तपाई साथीलाई बधाई छ। मलाई थाहा छ कि तपाईको यस झोलाभित्र तपाईको कठोर मेहनत र धैर्यताको पसिनाको बासना अझै पनि आइरहेको छ र त्यो जेब्रा झोलाभित्र तपाईको सयौं सुनौला सपनाहरू सजिएका छन्। जनताका छोराछोरीले कडा मेहनत गरेर र परिश्रम गरेर अलि राम्रै कमाई हुने ठाउँमा जान्छु भन्ने एउटै ठाउँ थियो इपिएस प्रणाली, जहाँ मार्फत कोरियन भाषा पढेर कोरियन भाषा पास गरेपछि चाहिँ कम लागतमा कोरिया आउन पाइन्थ्यो। न कसैको पावर चाहिन्थ्यो, न त धेरै पैसा नै चाहिन्थ्यो। चाहिन्थ्यो त केवल मेहनत र धैर्यता। तर अब यही इपिएस प्रणालीलाई असर पुग्ने गरी नेपाल सरकारले E74 visa मार्फत म्यानपावर मार्फत सिपीयुक्त कामदारलाई कोरिया पठाउने कार्यविधि तयार गरेको छ। E7 भिसामा चाहिँ डाइरेक्ट आउन पाउने भएपछि केही सिपीयुक्त साथीहरूलाई चाहिँ फाइदा भएको छ, नेपालीहरूलाई रोजगारीको अवसर सिर्जना भएको छ। त्यति एउटा चाहिँ प्लस पोइन्ट रहेको छ भने E9 भिसामा चाहिँ के कस्तो असरहरू पर्छ त आज त्यसको बारेमा मलाई लागेको व्यक्तिगत विचारहरू चाहिँ म यस भिडियोमा भन्न गइरहेको छु। यसै पनि कोरियन सरकारले कोरियामा रहेको विदेशीहरूलाई लामो समयसम्म बस्नको लागि भिसा परिवर्तनमा विभिन्न प्रक्रियाहरूमा सहज र सरल बनाइरहेको छ। जस्तो कि पहिले कोरियामा दोस्रो कार्यकाल आउनलाई 5 वर्ष एउटै कम्पनीमा काम गरेको हुनुपर्थ्यो भने अब भने अन्तिम यानि कि अन्तिम कम्पनीमा चाहिँ मात्र 1 वर्षभन्दा बढी काम गरेको खण्डमा दोस्रो कार्यकाल तुरुन्तै आउन पाइन्छ। यसले हेर्दाखेरि सरस्वती हेर्दा डाइरेक्ट 10 वर्ष काम गर्न पाइन्छ कोरियामा। त्यस्तै कोरियामा E9 भिसामा रहेका कामदारहरूलाई सजिलै E7 visa दिइरहेको छ। त्यति मात्र नभएर E7 भिसाले डिपेन्डेन्ट ल्याउन पाउने र अस्ति भर्खर मात्र फेरि डिपेन्डेन्टले पनि लिगली रूपमा काम गर्न पाउने वर्क पर्मिट दिन थालिसकेको छ। यसले गर्दाखेरि चाहिँ E9 प्रणालीमा जुन रोस्टरमा कोरिया आउने पर्खाइमा रहनु भएको छ, नेपाल लगायत अन्य 16वटा देशहरूमा नै इस्यु प्रणालीमा असर पुगेको छ, यानि कि कम मात्रामा इस्यु भइरहेको छ। यस्तो अवस्थामा सरकारले E7 visa यानि कि म्यान पावरबाट नै कामदार पठाउन थालेपछि इपिएस प्रणालीलाई असर नपर्ने त कुरै भएन। जस्तो कि इपिएस प्रणाली G2G भएकोले प्रोसेसहरू अलि लामो छ। सुरुमा भाषा पढ्नु पर्यो, त्यसपछि भाषा पास भइसकेपछि स्किल टेस्ट दिनु पर्यो, स्किल टेस्टमा पास हुनु पर्यो, त्यसै गरी मेडिकलहरू गरेर सबै चिज गरिसकेपछि बल्ल कोरियामा रोजगारीको लागि बाटो खुल्नेछ, आवेदन फारम दिन मिल्छ भने त्यसमा पनि इस्यु पर्खेर यदि कोरियन साहु अथवा कम्पनीले छानेको खण्डमा मात्रै कोरिया आउन पाउने हुन्छ। यदि लङ प्रोसेस त थिँदै थियो, तर सुरुमा त G2G प्रणाली भएकोले यो अलि झन्झटिलो र कोरियन साहु तथा कम्पनीहरूले चाहेको बेलामा कामदार पाउनलाई चाहिँ अलि मुस्किल अवस्था रहेको छ। वर्षमा 3 देखि 4 चोटि मात्रै आफूलाई चाहिएको कामदार आवेदन दिन पाउने। यसले गर्दाखेरि कोरियामा साहुहरूलाई र कम्पनीहरूलाई चाहिएको अवस्थामा कामदार पाउन सकिरहेको छैन। मसँगै काम गरिरहनु भएको एकजना साथीको पनि नेपाल जानुभएको थियो कमिटेड आउनको लागि र फ्लाइट सेड्युल कुर्दा कुर्दै, फ्लाइट कुर्दा कुर्दै कम्पनी चाहिँ दिक्क भएर 2-3 महिना कुर्दा पनि नभएर चाहिँ उहाँ साथीको चाहिँ प्रोसेस नै क्यान्सल भएको थियो। तर प्राइभेट सेक्टर म्यान पावरबाट मान्छे पाउने भएपछि पक्कै पनि कोरियाका साहु तथा कम्पनीहरूले डाइरेक्ट प्राइभेट सेक्टरसँग सम्पर्क गरेर आफूलाई चाहिएको कामदार लिन पाउँछ भने
आफूलाई चाहिने कामदार आफूलाई चाहिएको समयमा पाउन सक्ने भएपछि इपिएस प्रणाली छायामा पर्न सक्छ। त्यस्तै कोरियन साहु तथा कम्पनीहरूले इपिएस प्रणालीको कामदारहरू प्रयोग गर्नको लागि निश्चित मापदण्ड पूरा गर्नुपर्ने हुन्छ, जस्तै वासस्थान, काम गर्ने समय, बीमा जस्ता कुराहरूमा श्रम मन्त्रालयले स्ट्रिक्टली मापदण्ड तयार गरिदिएका छन् भने उक्त मापदण्डहरू पूरा गर्नका लागि साहु तथा कम्पनीहरू गाह्रो मानिरहेको अवस्था पनि छ।
यस्तो अवस्थामा प्राइभेट सेक्टरबाट ल्याइएको कामदारहरूलाई आफू खुसी प्रयोग गर्न पाउने भएपछि इपिएस प्रणालीको कामदारहरू आवश्यक नपर्न सक्छ। यता E7 भिसामा म्यानपावरबाट कोरिया जानको लागि भने सिपीयुक्त कामदारहरू मात्र जान पाउने भनिएको छ र यसमा केस चलखेल हुन सुरु भइसकेको छ भने विभिन्न नक्कली सर्टिफिकेटहरू बनाउने र लाखौं रुपियाँ लिएर कोरिया पठाइदिन्छु भन्दै पैसा उठाउने कार्य सुरु भइसकेको छ।
लागतको विषयमा पनि के छ भने E9 भिसामा आउने लागत जति छ त्यति नै लागतमा E7 भिसामा आउन पाउने भनेर कोरियाका लागि लेबर काउन्सिलर मैया कडेलले अस्तिको प्रेस काउन्सिलमा जानकारी दिनुभएको थियो। त्यो भनेको लगभग 1 देखि 1.5 लाख रुपियाँमा कोरिया आउन पाउने भन्ने मापदण्ड रहेको छ। यो त भन्ने एउटा बाटो मात्र हो। 10 देखि 15 लाख लिएर कोरिया पठाउँछु भन्ने ठगी धन्दाहरू चल्न सुरु भइसकेको छ। यसरी म्यान पावर व्यवसायलाई कामदार पठाउन दिएपछि इपिएस प्रणाली सङ्कटमा परेको छ।